मान्छेको नाम भन्छु। मत्तीको किताबमा आउनुहोस् त। क्रिस्चियन भनेको त नि पुरापुरी प्रभु येशू मसीह जस्तो बनाउँदै बनाउँदै लाने इच्छा पो त उहाँको। मत्तीको किताब 1 अध्यायमा आउनुहोस्। 1 अध्यायको 18 पद पढ्दैछु, 18 होइन 19 देखि पढ्दैछु छोटकरीमा म पढ्दैछु ल।
उनका पिता।
तर उनका पति युसुफले धर्मी मानिस भएका हुनाले जनताका सामु उनलाई प्रकट गर्न नचाहेका हुनाले उनलाई गुप्तमै त्यागिदिने विचार गरे। अब सुन्नुहोस् ल, युसुफ जवान मान्छे छन्, मरियमसँग अब मङ्नी भएको छ। मङ्नीमा पनि त गाउँका मान्छे आए कि आएनन् भन्नु? सबजनाले आए, सबजनाले धाप मारे होला, भाइ राम्रो है, केटी एकदमै राम्रो छ भने होला। अनि सबजनाले धाप मारे, भात सात खाए, खाना खाए, ल ल ल तपाईँलाई कङ्ग्रेचुलेसन भने होला। अब पुरानो नियममा कसरी कङ्ग्रेचुलेसन बधाई भन्थे भने। तर त्यति मङ्नी भइसकेर गइसकेपछि त एक कान दुई कान नाक कान हल्ला भयो, हन हन केटी त कसो कसो दुई जिउ कि पो छ अरे, अब भयो भयो कि भएन हल्ला। अब कानले सुनेको सुनेन, अनि आँखाले यसो हेऱ्यो होला, सायद पेट पनि अलिक ठुलो ठुलो देख्यो होला, आँखाले देखे देखेन हो। अब यसै अनुसार देखेर सुनेको भरमा चाहिँ युसुफले एउटा काम गर्न सक्थे, यस्तै एउटा गिटार बोक्न सक्थे, अनि अथवा अहिलेको भनेदेखि गाइनीले सारङ्गी भयो जस्तो बोक्न सक्थे, अनि झ्याइँ झ्याइँ पार्दै घरै पछि भन्न सक्थे, खत्तम भयो बिजोग भयो मेरो बिजोग भयो, खत्तम भयो बिजोग भयो मेरो बिजोग भयो, सबैले भात खाए दाल खाए मङ्नी भए, मै मात्रै यस्तो जवान रहेछु बिजोग भयो, केटी बिग्रेकी रहेछ झ्याङ, केटी बिग्रेकी रहेछ झ्याङ। हिँड्न सक्थे कि सक्दैन थिए? हिँडेको भए गाउँका मान्छेले के भन्थे? कट्ठैभरि झ्याङ झ्याङ झ्याङ, कट्ठैभरि झ्याङ, हो रहेछ हो रहेछ भन्थे कि भन्दैन थिए? संसारका मान्छेले रिजल्ट निकाल्थे, 10मा 10, अत्याचार भएछ नि भाइ, उस्तै मान्छे पनि त झुन्डेर मर्छन्, मर्दैन त भनेर थप्थ्यो मलाई। तर यीशुले के गरे? हुँदैन, कानले सुने अनुसार आँखाले देखे अनुसार हुँदैन, बरु अर्कालाई अत्याचार अन्याय गर्नुभन्दा गुप्तमै त्यागिदिनु पर्यो, अत्याचार सहनु पर्यो, भरे क्या हो क्या हो त के जान्नु भनेर चुपचाप लागेर यसरी सोच्दै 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 गएछन्, फुस्सै निधाएछन्। निधाइसक्दा त स्वर्गदूत टुप्लुक्कै आइपुग्यो। अब स्वर्गको रिजल्ट आयो। स्वर्गको रिजल्ट त यसो भन्यो, युसुफ युसुफ नडराऊ, आँखाले देखे अनुसार र कानले सुने अनुसार गर्नु हुँदैन। तिम्री श्रीमती जो पनि अब तिम्रो मङ्नी भएकी छ, ऊ चाहिँ पवित्र आत्माद्वारा गर्भधारण भएकी हुन्, उनको पेटमा भएको चाहिँ प्रभु येशू मसीह हो भनेपछि स्वर्गको रिजल्ट अनुसार आज उनी बादुरी भएकी भएनन्। तर उनले गिटार बजाउँदै गएको भए संसारको हिसाबले राइट हुन्थ्यो कि हुँदैन थिएन, तर मिस्टेक हुन्थ्यो। त्यसले गर्दा टोपलाल दाजु यसरी हल्लिँदै हिँड्यो भन्दैमा मैले मातेछ भनेर खबर पुर्याउनु हुँदैन। कोही बेला के हुन्छ भनेदेखि यसो दाजु मात्रै हिँडेको जस्तो देखेँ अरे, अनि मुख पनि सुँघेँ अरे, अबै रक्सी गनायो, अब त पक्का प्रमाणित भयो कि भएन। अनि मैले रुफस ब्रदरलाई गएर भने, ब्रदर कहाँ हो, उठाउन खोजेको वासै रक्सी गनायो। होइन, होमियोप्याथिक दबाई खाएको रहेछ। के खाएको रहेछ? कसले होमियोप्याथिक दबाई खाएको छ भन्नुहोस्? अन्त होमियोप्याथिक दबाई जसले खाएको छ रक्सी गनाउँछ, त्यो रक्सी जस्तै तत्त्वबाट बनाएको, त्यसले गर्दा भरे त्यस्तो हुन्छ। एक दिन यस्तो भयो, एक दिन के भयो भनेदेखि चाहिँ एउटा मान्छे विश्वासी बाइबल बोकेको यसो गर्दै रहेछ। अब यसो गरेपछि त परबाट चारजना विश्वासीले के भन्छ? प्रभु येशू मसीहको जस्तो कान र आँखा नहुनेले चाहिँ के भन्छ? सक्यो, देखिस् देखिस् त अब यस्तो हुन्छ, अब देखिस् भनेर भन्छ। तर साँच्चै नै हामी चारजना छेउमा पुग्यौँ, ती ब्रदरले यसो गर्न छोड्दैनन्, गरेको गरेकै गरे। अनि छक्कै पनि पऱ्यो, अरे नजिक आउँदा पनि खैनी माडेको भरे त होइन, तुलसीको पत्ता मार्दै रहेछन्। तर हामीले ऊ परैबाट बाटो काटेर गएर चाहिँ फल्नाले खैनी मार्दै रहेछ भनेर चार जग्गा हल्ला गरेको भए स्वर्गको दृष्टिमा कस्तो अपराध हुन्थ्यो। त्यसले गर्दा हामीले देखे अनुसार कहिले पनि हुँदैन, सुने अनुसार कहिले हुँदैन। हामीले देखियो साँच्चैकै मातेर लडेको देखियो भने पनि खालि पिताकोमा गएर प्रार्थना गर्ने मात्रै अधिकार छ। प्रभु तपाईँले जान्नुहुन्छ। अब सुन्नुहोस्, अर्को एउटा कुरा बताउँछु। एउटा मान्छेले साँच्चीकै कुनै आफ्नो स्वास्नीदेखि अर्को केटी लिएर जाँदै रहेछ अरे, व्यभिचार गरेको देखियो अरे, रेड ह्यान्ड पकडा पर तपाईँले भेट्नुभयो अरे, तपाईँले चारजनालाई गएर रिपोर्ट दिनुभयो अरे। तर त्यो मान्छेले व्यभिचार गरिसकेपछि घरमा गएर प्रभु म त लडेँ, म त मरेँ, मलाई माफ गरिदिनुहोस्, म त कस्तो घातक पापमा फसेँ भनेर उसले माफ मागिसकेका छन्। स्वर्गले चाहिँ सफाइ दिइसकेको हुन्छ कि हुँदैन? यता म रिपोर्ट बोकेर कुद्ने पो खत्तम भइरहेको। कहिले अहिले हामीले न्याय गर्नु हुँदैन। त्यसले गर्दा बाइबलले समय पर्ख भनेको छ। पहिला कोरिन्थीको किताब 4 अध्यायको 5 पद।
यसकारण प्रभु नआउन्जेल समयभन्दा
यसकारण नआउन्जेल समयभन्दा पहिले
कुनै कुराको न्याय नगर।
कुनै कुराको न्याय नगर।
उहाँले अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नुहुनेछ र हृदयहरूका विचारहरू प्रकट गरिदिनुहुनेछ।
अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नुहुनेछ, विचारहरू हो। त्यस्तो समय आउँछ। त्यसले त अहिले हामीले कहिल्यै काठको मुढामाथि चौकीमाथि बसेर चिया खाएर कहिल्यै न्याय पास गर्नु हुँदैन। हामीलाई त्यस्तो अधिकार छैन। हामीलाई खालि प्रार्थना गर्ने मात्रै अधिकार छ। यो कुरा जहिले याद गर्नुहोस्। मेरो पनि पहिला त्यस्तो बानी थियो, त्यसबाट छुटकारा भएको कारणले गर्दा मैले तपाईँलाई बताउँदैछु। मैले जो कुरो प्रिच गर्दैछु मैले प्र्याक्टिस गरेको छु, त्यसले गर्दा बताउँदैछु। अब हामी पढ्दैछौँ मोसा। मोसा सुटबुट लगाएर इजरायली जातिको सेवा गर्न निस्किएका थिए। अनि आज इजरायलीको बिचमा हल्ला हुँदाखेरि मोसा भागे। भागिसकेपछि चाहिँ मोसा कहाँ पुगे भन्दा त डर लाग्यो। प्रभुले स्वर्गबाट हेरिरहनु भएको थियो, यसलाई बिस्तारै म तालिम दिन्छु, यसलाई धुलो पिठो पार्छु, तोड्छु, मेरो हातमा मेरो प्रभु यीशु मसीह छोरा जस्तै बनाउँछु भनेर पिताको हातमा ताडना दिएर पवित्रीकरणको बाटोमा लानु हुँदै थियो। अनि मोसा त भाग्दै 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 उजाड स्थानमा पुगेछन्। उजाड स्थानमा पुग्दा त एउटा बुढोले हेर्दै रहेछ, जवान केटो टाइसुट लगाएको आयो होला नि त त्यति बेलाको मजाले। अरे केटो त लाइकको छ, कहाँबाट टप्केर आइपुग्यो यो केटो यस्तो भने। त्यहाँबाट त्यो मिदान भन्ने जग्गामा पुगे। अनि आज त्यो जग्गामा पुगिसकेपछि त यसो केटो लाइकको देखेर त त्यति बेलाको जमानामा कस्तो हुन्थ्यो, केटो ठिक छ, केटो ठिक छ भने। त्यहाँदेखि हो भेडा बाख्रा पनि धेरै छन्, यसलाई त भेडा बाख्रा चराउनु लाउनुपर्छ होला, एउटा छोरी दिनुपर्छ होला भनेर चाहिँ त्यो मिदान भन्ने जग्गामा पुगे। आउनुहोस् त यहाँनिर 28 पद पढ्नुहोस् त एकछिन ल, 28 होइन 29 पद पढिदिनुहोस्, म पढ्दैछु। तब यस भनाइले गर्दा मोसा भागे, मिद्यान देशमा परदेशी भए, जहाँ तिनले दुई छोराहरू जन्माए। अब सुन्नुहोस् ल, कहाँको मिश्र देशमा विद्या बुद्धि हासिल गरेर अहिलेको अक्सफोर्ड युनिभर्सिटी पढेको जस्तो मान्छे, सुट लाउने मान्छे त मिद्यान देशमा पुग्यो। मिद्यान देशमा पुगिसकेपछि त आज मोसाको ससुराको नाम के हो भन्नुहोस् त? इत्रो भन्नुहोस्। इत्रोले च्याप्पै पक्रे। अब त्यो चाहिँ योजना थियो परमेश्वरको। इत्रोले पक्रेर छोरी दिने भए। अनि त्यहाँदेखि त कहाँ मिश्र देशमा टाई सुट लाउने मान्छे त भोलिदेखि त भेडा गोठालो पो हुँदैछ। सुन्नुहोस्, ताडनाबाट गयो कि गएन सुन्नुहोस् है, भेडा गोठालो भयो। अब भेडा गोठालोले सुट लगाएको हुन्छ भन्नुहोस्? भेडा गोठाले बुट टल्काएको हुन्छ? अब 6 महिनै भेडा चरायो भने पनि मान्छे गोबर गनाउँछ कि गनाउँदैन? अब सुन्नुहोस्, यहाँनिर 40 वर्षसम्म भेडा चराउनु पर्यो। किन भन्दा प्रभुलाई थाहा थियो बुद्धिले मेरो सेवा हुँदैन, मानसिक स्तरले मेरो सेवा हुँदैन, शिक्षाले मेरो सेवा हुँदैन। मेरो सेवा गर्नको लागि मैले उसलाई तोड्नुपर्छ, धुलो पिठो बनाउनुपर्छ। अब सुन्नुहोस्, पढेको लाइकको मान्छे छ अरे, एकदम अल्गो न अल्गो ह्यान्डसम, त्यो मान्छे घरमा कसरी बोल्छ? जो संसारमा पनि देखिन्छ, को चिया पाकेन, अझ खाना भएको छैन, अल्गो छ, लाइकको छ, ह्यान्डसम, सायद नेपालीमा बोल्दैन पनि होला, इङ्ग्लिसमा बोल्छ होला। तर त्यस्तो मान्छेलाई चाहिँ कसरी धुलो पिठो पार्नुपर्छ प्रभुलाई थाहा छ। त्यसले गर्दा कतिजनाको मान्छेका ज्वाइँहरू हुन्छन्, घरमा गयो भने उनीहरूको बोली वचन अर्कै हुन्छ, ससुरालीमा अर्कै हुन्छ आवाज। कहाँ हुन्छ अरे भन्नुहोस् त? हो, अब 40 वर्ष सासू र ससुराको अधीनमा मान्छे परिसकेपछि चाहिँ चिया पाके भन्नु हुँदैन, काम गरिबस्नुपर्छ। कति बेला ल्याउँछिन् चिया सासुआमाले हेर्नुपर्छ, किन त डिसिप्लिन देखाउनु पऱ्यो नि त त्यहाँ त। त्यसले गर्दा खोइ सासुआमा चिया पाकेन भन्नु हुँदैन, ज्वाइँ चिया खान आऊ भन्दा मात्रै लुरुक्क हुन्छ मम्मी भन्दै जानुपर्छ त्यो। अब त्यो एक दुई दिन होइन। त्यसले गर्दा मान्छेका ज्वाइँहरूलाई ससुरालीमा लगेर 5 दिन राख्दा त कहिले भागौँ भइसक्यो, यहाँ त कहिले भागौँ भइसक्यो होइन, अप्ठ्यारो छ नि हो, ससुरो पनि यस्तै छ हो, ग्यास्ट्रिक भइसक्यो, चिया पाक्दैन भन्नु भएको छैन अर्का घर, त्यसरी बसिरहेको हुन्छ ज्वाइँ। त्यस्ता मान्छेलाई चाहिँ 40 वर्षसम्म चाहिँ सासू ससुराको अधीनमा राख्दा र दिनभरि लट्ठी टेकेर भेडा चराउनु पर्दा गोबर गनायो, बुट हरायो, गम्बुट लगायो, ठोटे हाफिन लगायो, सुट त कहाँ पुग्यो पुग्यो, इङ्ग्लिस बिर्सेर जिरो भयो, पुरै जिरो भयो, लट्ठो भयो। अब त्यति बेला जतासुकै अहिले पो यहाँ स्टाइल स्टाइलको कपाल काट्ने जग्गा पाइन्छ, त्यो उजाड स्थानमा कसले कपाल काटिदिन्छ? कपाल पनि एकदम जुल्फी यहाँसम्म आइपुग्यो, हेरि नसक्नु भयो, दाँत मोलेको छैन, खत्तम भयो, लाटो भयो मान्छे। दुईजना छोराछोरी झ्याउ झ्याउ गर्छन्, झगडा गर्नुभएको छैन, सासूको अधीनमा बस्नु पऱ्यो, ससुराको अधीनमा। बाबा भन्दा रिस उठ त उठिरहेको होला नि त भित्र, बाबा त हो यो बुढोलाई त भन्दै होला, तर बाबा भन्दै जानु पऱ्यो। त्यसो गर्दा 40 वर्षमा चाहिँ अब के भयो, मोसा 80 वर्षको भयो। कति वर्ष भयो? हो, लु लेखेको छ कि छैन हेर्नुहोस् यहाँनिर। फेरि 30 पद पढ्नुहोस्। 40 वर्षको हुँदा ऊ भाएको, अब 30 पद पढ्नुहोस्।
अनि 40 वर्ष बितेपछि सिनाई पर्वतको उजाड स्थानमा प्रभुका दूत एउटा पोथ्रामा आगोको ज्वालाभित्र तिनी कहाँ देखा पर्नुभयो।
बितेपछि सिनाई पर्वतको उजाड स्थानमा पोत्रामा हो। अब 40 40 जोड्दा 80 वर्षको बुढो भयो। सुन्नुहोस् है, 80 वर्षको बुढो भइसकेपछि दुईजना नानी भइसकेपछि अब प्रभुले दर्शन दिनुभयो पोथ्रामा। अब मोसा तिमी आऊ, तिमीले जुन जग्गामा अघि पढेको मिश्र देशमा त्यो जग्गाबाट मेरो मान्छेहरू निकाल्नुपर्छ भन्दा अब त्यो देशमा जाँदाखेरि कुन चाहिँले चिन्छ? एउटा भेडा गोठालो आयो कहाँबाट हो? अब इङ्ग्लिस बोल्न जान्दैन, मिश्री भाषा बोल्न जान्दैन, टाई सुट छैन, काँड धनु खेलाएको सबै बिर्सेर गयो। अब त्यो जग्गामा फेरि प्रभुले जा भन्दा के भन्यो? सबलाई थाहा छ नि, प्रस्थानको किताब 4 अध्यायमा मोसा मोसा आइज, तँद्वारा अब मेरो काम हुन्छ भन्दा के भन्यो? प्रभु अघि कस्तो थियो? बोल्न जान्ने, सिपालु, काममा सामर्थ्य थियो। अब के भन्छ? प्रभु म त बोल्न पनि जान्दिनँ, लाटो छु, एकजना एसिस्टेन्ट भए पनि हुन्थ्यो, जान्दै जान्दिनँ, हुँदै हुँदैन, जिरोमा खसे कि खसेन? धुलो पिठो भयो कि भएन? तैँले गर्नुपर्छ मेरो काम, यस्तै बोल्न नजान्नेलाई त मैले खोजेको त, धुलो पिठो भएको सासू ससुराको जाँतोमा पिसेकोलाई त खोजेको त मैले। अच्छा भन्नुभयो। त्यहाँबाट प्रभुले निकाल्नुभयो मोसालाई। अब पहिला मोसाले सेवा गर्दा पाखुरा चलाएको थियो। सबजना भन्नुहोस् के चलाएको थियो? पाखुराले गरिन्छ है सेवा, पाखुराले, बुद्धि र पाखुराले गरिन्छ भनेको थियो। किन भन्दा उसले चाहिँ सेवा गरे गरे एक घुसी हिर्काएर बलुवा मान्छे लडाएको थियो। अब त्यसरी एक एकवटा घुसी हिर्काएर कहिले चाहिँ मिश्रीहरूलाई मारिसक्नु ल भन्नुहोस्? 6 लाख मिश्री छ अरे, अनि मिश्रलाई चाहिँ मोसालाई चाहिँ लु मान्छे कुटेर सेवा गर भनेर दियो अरे। एक हिर्कायो, एउटा मऱ्यो, दुई हिर्का, 5जना मारिसक्दा त खाजा खानु पऱ्यो परेन? कहिले मारिसक्नु 6 लाख? सक्छ? सक्दैन। त्यो आफ्नो बल र ताकतमा उनले सेवा गर्न चाहे सकेनन्। तर प्रभुको समय आयो, अब त्यही हात हो मोसा, बुढो भइसक्यो होइन, तेरो हात बुढो भइसक्यो, भेडा चराउँदा चराउँदा थाकी छैन, थाके, 80 वर्षको भइसक्यो, अब मेरो लौरोले, मेरो लौरो समात्यो लौरो, त्यही हात लाल समुद्रमा पसार, दुई भाग भयो कि भएन? त्यही हात मेरो लौरो बोक लाल समुद्रमा पसार, सारा संसारको मिश्रीहरू, शक्तिशाली मिश्री पानी मुनि छोप्यो कि छोपेन? उसको बलद्वारा छोप्यो कि प्रभुको सामर्थ्य छोप्यो? त्यस्तो हुन्छ। मैले पनि सुरु सुरुमा मेरो बल ताकतले सेवा गर्न चाहेँ, ट्याप्पै सकिनँ, मैले हार खाएँ। प्रभुले मलाई धुलो पिठो बनाउनु भयो। प्रभुको सामर्थ्य हातमुनि चेप्टिन्छ भनेर लेखेको छ बाइबलमा। सामर्थ्य हातमुनि तिमी बलियो भएर बस, सामर्थ्य हात छ भनेको छ। अब पुरानो नियममा सामर्थ्य हातले के गर्यो? सामर्थ्य हातले असिना ल्यायो, भ्यागुता ल्यायो, सामर्थ्य हातले उजाड बनायो, सबै जलायो, सलह ल्यायो, मान्छेहरू मरे दुःखबाट। उहाँले हात यसो पसार्नु त्यस्तो कष्ट आउँछ। त्यो त पत्रसको किताबमा जाँदाखेरि सामर्थ्य हातको मुनि बस भनेको पैसा रुपियाँको दुःखबाट लानुहुन्छ, छोराछोरी बिमारबाट लानुहुन्छ, डायबिटिज आउँछ, प्रेसर आउँछ, अनि कतिजना बुढालाई चेप्टाउनको लागि बुढी त्यस्तै खतरा हुन्छन्, कतिजना बुढीको लागि बुढो त्यस्तै खतरा हुन्छ, कतिको छोराछोरी त्यस्तो हुन्छन्। अनि त्यो सामर्थ्य हातले चेप्ट्याउँदै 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 पहिला फै फै हुँ हुँ गर्ने मान्छे त पछाडि गर्ने हुन्छ। त्यहाँबाट मात्रै प्रभुले काम गर्नुहुन्छ। यो बाइबलमा एउटा सैद्धान्तिक धागो, सुनको धागो हो। तपाईँ र मैले प्रभुलाई ग्रहण गर्दाखेरि स्मार्ट भएर आएको हुन्छौँ, तर ग्रहण गरिसकेर बिस्तारै प्रभुले त्यो ताडनाको भागीदार बनाउँदै लानुहुन्छ। किन भन्दा मेरो छोरालाई हेर, मेरो छोराले भुल गरेको थिएन, पाप गरेको थिएन, मेरो छोरालाई मैले कस्तो दुःखबाट लगेँ, कोर्राले मासुको चोक्टा टेकेर गयो मेरो छोराले, कस्तो अत्याचार सह्यो, मेरो छोरालाई त मैले त्यसरी लगेँ भनेदेखि पाप गरेको थिएन भने तिमीहरू पापी हो, मेरो छोराको स्तरमा आउनुको लागि तिमी दुःखबाट जानुपर्छ भनेर प्रभुले बिस्तारै लानुभयो। प्रभुले तपाईँलाई आजभोलि दुःखबाट, परिस्थितिबाट, अप्ठ्यारो वाइफ, अप्ठ्यारो हस्बेन्ड, अप्ठ्यारो परिस्थिति, पैसा रुपियाँको विकराल स्थितिबाट लानुहुँदैछ भने तपाईँले याद गर्नु, सामर्थ्य हातले यसो दबाउन खोजेको, तपाईँलाई नम्र बनाउन खोजेको, रुवाइदिनुहुन्छ प्रभुले, रुवाइदिनुहुन्छ मान्छेलाई। मान्छे कोठामा गएर धुरु धुरु रुने हुन्छ, सक्दिनँ म सेवा गर्नु, छोडिदिन्छु म सेवा, सक्दिनँ भन्ने बनाइन्छ। त्यहाँबाट मात्रै प्रभुले काम गर्नुहुन्छ। हाम्रो ग्याङटकको एमजी अङ्कलले त प्रभुलाई रिजाइन दिएको अरे, म सक्दिनँ, हुँदैन, चर्चको दुनियाँभरको टाउको दुखाउनु, अर्को पनि न्यु खोज्न आउँछ, अर्को पनि न्यु खोज्न आउँछ, कम्प्लेनै कम्प्लेन छ प्रभु, मलाई एउटा घिसारेर निकाल्छौँ भन्छन् कतिजना, सक्दिनँ प्रभु भनेर रुँदै रुँदै नानीको कुकुरो हलाउनु हुँदै थियो अरे। त्यति बेला प्रभुले तैँले नै गर्नुपर्छ मेरो सेवा भन्ने वचन आयो।
त्यहाँबाट फेरि नम्र भएर एमजी अङ्कल अर्कै भएर आयो त्यहाँबाट। र प्रभुले त्यति दिनसम्म पर्खिनुपर्छ। प्रत्येक जवान, प्रत्येक वृद्ध, प्रत्येक तपाईँहरू सेवा गर्नेले बुझिराख्नुहोस् यो कुरा, सामर्थ्य हातले दबाउँछ। त्यो त परमेश्वरबाट जे आउँछ स्वीकार गर्नुपर्छ। कतिवटा कुरा परमेश्वरले दिनुहुन्न, शैतानले ल्याउँछ। जस्तो डायबिटिक बिमार भयो, प्रेसर भयो, आज शैतानले ल्याउँछ। तर त्यसलाई स्वीकृतिसँग ग्रहण गऱ्यो भनेदेखि डायबिटिज पनि आशिषको कारण हुन्छ। जब मलाई डायबिटिक लाग्यो तब मैले बाइबलको कुरा बुझेँ। जब मलाई डायबिटिज भयो तब मैले प्रभुको नजिकै जाने मौका पाएँ। म प्रभुलाई धन्यवाद दिन्छु। डायबिटिक मेरो लागि आशिषको कारण हो, प्रेसर आशिषको कारण हो, बिमार आशिषको कारण हो, पैसा रुपियाँको दुःखबाट जानु आशिषको कारण हो। अब हामी यतिमै राख्छौँ है त।